कस्ता व्यक्तिहरू पवित्र हुन्छन् भागवत सुन्नाले भनेर जिज्ञासा राख्नुभयो। जिज्ञासा राखेपछि सनकादिक कुमारहरू के भन्नुहुन्छ उत्तर दिने क्रममा भन्दा, ए मानवा पापकृतास्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ए मानवा पापकृतास्तु सर्वदा, जो जीवनमा पापै मात्रै गर्छ, पाप भन्दा अर्को दोस्रो केही कामै गर्दै गर्दैन हो, त्यस्ता व्यक्ति पनि श्रीमद्भागवत सुन्नाले पवित्र हुन्छन्। सदा दुराचाररता, जो दुराचारी छ, विमार्गगा माने कुमार्गगामी छ, क्रोधाग्नि दग्धा माने क्रोध रूपी आगाले जलेको छ, रिस उठ्नका लागि समय लाग्दैन, क्रोधाग्नि दग्धा, कुटिला माने कुटिल स्वभावको छ हो, यस्ता ठुला ठुला पापीहरू पनि श्रीमद्भागवत श्रवण गर्नाले पवित्र हुन्छन् भन्नुभयो। फेरि नारदजीले सोध्नुभयो, होइन हजुर साँच्चै हुन्छन् कि हजुरले भने मात्रै हो, केही उदाहरण छ कि छैन पवित्र भएको भनेर सोध्नुभयो। त्यसो भनेपछि छ उदाहरण। के छ उदाहरण भन्दाखेरि यहाँ उदाहरण भन्नुहुन्छ, तुङ्गभद्रा तटे पूर्व मबुत्पत्तनमुत्तमं यत्र वर्णासुधर्मेण सत्य सत्कर्म तत्पराः। एउटा तुङ्गभद्रा नाम गरेको नदी रहेछ, त्यो तुङ्गभद्रा नदीका तटमा चार वर्णका व्यक्तिहरू निवास गर्दा रहेछन्। आत्मदेवपुरे तस्मिन् सर्ववेद विशारदः श्रौतस्मार्तेषु निष्णातो द्वितीय इव भास्कर। आत्मदेवपुरे तस्मिन्, त्यही नगरमा चाहिँ एकजना आत्मादेव नाम गरेका ब्राह्मण बस्नुहुँदो रहेछ। कस्तो ब्राह्मण भनेको ब्रह्मवित्तम, माने ब्रह्मलाई राम्ररी जान्नेवाला ब्राह्मण हुनुहुन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो उहाँ। श्रौत स्मार्तेषु निष्णात, श्रौतस कर्म र स्मार्त कर्ममा निष्णात हुनुहुन्थ्यो। उहाँको तपस्याको प्रभाव यस्तो थियो, यस्तो थियो, द्वितीय इव भास्कर, यस्तो तेज थियो अरे उहाँका मुखारविन्दमा दोस्रो सूर्य हो कि क्या हो जस्तो लाग्थ्यो। त्यस्ता बडा धर्मनिष्ठ तपस्वी आत्मादेव ब्राह्मण हुनुहुन्थ्यो। अब उहाँकी धर्मपत्नी हुनुहुँदो रहेछ। उहाँकी धर्मपत्नी को थिइन् भन्दाखेरि धर्मपत्नीको नाम रहेछ धुन्धुली देवी। स्वभाव कस्तो थियो हजुर भनेको यहाँ भन्नुहुन्छ, लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका सुराच गृहकृत्येषु कृपणा कलह प्रिया। लोकवार्तारता, जतिखेरै अर्काको कुरो गर्नुपर्ने, अर्काको कुरो गरेन भने खाएको पच्दैन थियो। कोही आयो भने त्यो फलानी त यस्तो पो त, चिलानी त यस्तो पो त, उता यस्तो पो त भनो, अर्काको कुरो मात्रै गएर समय बिताउने। लोकवार्तारता क्रूरा माने क्रूर स्वभावकी, प्रायसो बहुजल्पिका, नबोली चाहिँ बस्दै नसक्ने, पतर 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 बोल्या बोली गर्नुपर्ने, प्रायसो बहुजल्पिका। एउटा चाहिँ स्वभाव बडा राम्रो रहेछ। के रहेछ स्वभाव राम्रो भनेको सुराच गृहकृत्येषु, घरको काम चाहिँ बडा फटाफट गर्दैछन्, बडा फटाफट काम गर्दैछन् घरको काम चाहिँ। अनि कृपणा माने एक नम्बरकी लोभी, कलह प्रिया माने झगडा गर्न र झगडा गराउन चाहिँ बडाइ आनन्द आउने। माछा घरमा गयो, माछला घरमा गएर माछला घरकीलाई भनौ तँलाई त तल्ला घरकीले यसो पो भन्दै थिए त भनौ, त्यहाँबाट तल्ला घरकीलाई गएर भनौ माछला घरकीले तँलाई यसो भन्दै थिए भन्न चाहिँ नभन्नु है भनौ, त्यहाँबाट दुईजनाको कुट्टाकुट गरायो, पर बसेर आफू टाली पिटो बस्यो। हो त्यो स्वभाव रहेछ धुन्धुली देवीको। झगडा बनेपछि बडा प्यारो लाग्ने उनलाई त्यस्तो स्वभाव रहेछ। अब के गर्ने, जसो तसो दिन बितिरहेको थियो। आत्मादेव ब्राह्मण पनि अब जसो जसो तसो दिन कटाइरहनु भएको थियो। किन भन्दाखेरि स्वभाव नमिले पनि दिन त कटाउनु पर्यो नि त, अब आइसकेपछि त होइन, स्वभाव नमिले पनि दिन त कटाउनु पर्यो। कस्तो हुन्छ अरे भन्दाखेरि हाम्रो गुरुदेव बताइबक्सन्थ्यो, एकपटक के भएछ भन्दाखेरि एकजना गुरुले चेलाहरूलाई पढाउनु हुँदो रहेछ क्या, धेरै चेलाहरू पढ्दा रहेछन्। गुरुआमा चाहिँ बडा कर्कसा स्वभावकी हुनुहुँदो रहेछ। अनि त्यसमध्ये एउटा चेलाले चाहिँ गुरुजीलाई के भन्दो रहेछ भन्दा, गुरुजी हजुरले कस्ती गुरुआमा बे गरे हो, यस्ती गर्नुभन्दा त बरु ब्रह्मचारी बस्नु नै साह्रै राम्रो गुरुजी, बर्बादै गर्नुभएछ हजुरले, भनेर गुरुजीलाई भन्दो रहेछ क्या। त्यहाँबाट गुरुजीले भन्नुभयो, बाबु के गर्नु, पहिले बुझिएन, अब यस्तै हो नि, निधारमा जे लेखेको छ भोग्नै पर्यो भन्नुभयो गुरुजीले। होइन नि गुरुजी, यसो कुण्डली हेरियाको हेरिया भए अलिअलि केही स्वभाव जानिन्थ्यो, बे गर्नुभन्दा पहिले तल्ला घर माथला घर सोध्या भए पनि अलिअलि केही बुझिन्थ्यो, हजुरले राम्ररी देख्नुभयो, मक्ख परेर कसैलाई सोध्नु नि भएन, कुण्डली नि हेर्नु भएन, त्यही भएर दुःख पाउनुभएको। यस्ती हजुरकी जस्ती बे गर्नुभन्दा त गुरुजी ब्रह्मचारी बस्नु साह्रै राम्रो हो, बरु म चाहिँ ब्रह्मचारी बस्छु तर हजुरकी जस्ती चाहिँ म बे गर्दिनँ भन्दो रहेछ गुरुजीलाई।
गुरुजी भन्नुहुँदो रहेछ, हेर बाबु अब के गर्नु, निधारमा जे लेखेको छ त्यो त हुन्छै हुन्छ, मैले भएर हुँदैन भन्नुहुँदो रहेछ गुरुजी। गर्दै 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 त्यो चेलाले गुरुजीसँग 14 वर्ष पढ्यो। 14 वर्ष पढिसकेपछि गुरु दक्षिणा गरो। गुरु दक्षिणा गएर चाहिँ गुरुजीसँग बिदा मागेर घर गयो। अब उसको पनि विवाह गर्ने दिन आए, उसले पनि विवाह गरो। अब त श्रीमती कस्ती आइछिन् भन्दाखेरि गुरुजी के भन्दा 10 खण्डकी आइछिन्। अब के गर्ने, दिन त कटाउनै पर्यो। 2-4 वर्ष बितिसकेपछि अब त एक दिनको कुरो गुरुजी चाहिँ त्यो चेलाका घरमा आउनुभयो। पर आउँदै गरेका गुरुजीलाई देखो चेलाले, ला हो मेरै गुरुजी हो, यतै आउँदै हुनुहुन्छ, घरमै आउनुहुन्छ, अब अहिले एकछिन आफ्नो स्वभाव देखाइहाल्छ। सानामा मैले गुरुजीलाई त्यत्रो चिडियाको बर्बादै पो हुने पर्यो त, हे भगवान् अब के गरौँ र कसो गरौँ जस्तो भयो। त्यहाँबाट गएर श्रीमतीलाई भनौँ, श्रीमतीजी भनौँ, हजुर के हो कुरो भने, होइन यहाँ सुन न, हाम्रा गुरुजी आउँदै हुनुहुन्छ, सानामा मैले गुरुजीलाई यसो यसो गएर चिडियाएको थिएँ, अब के गर्नु, मैले जे जे अराउँछु त्यो चाहिँ यहाँ गुरुजी हुन्जेल चाहिँ तिमीलाई ट्याक ट्याक मानिदिनु ल, भोलिदेखि बरु सबै थोक म गर्छु, भाँडा पनि मै मोलाउँला, घाँस पनि मै काटौँला, तिम्रा लुगा पनि मै धोइदिउँला, तर यो गुरुजी हुन्जेल चाहिँ मैले भने तिमी ट्याक ट्याक मानिदेऊ ल भनौ। सक्दिनँ म भएर भने, होइन तिम्रा गुरुजी 5 दिन बस्ला नि, अब तिमीले 5 दिन भने चाहिँ म मान्न सक्छु कि क्या हो भने, होइन होइन मान्देऊ न मान्देऊ भनेको, सक्दिनँ म भएर भने। त्यसो भए यसो गर न त, के गर्ने भनेर भनेको, गुरुजी बसिन्जेल चाहिँ मान्देऊ न त, म धेर पनि अराउँदिनँ नि त भनेको। ल यसो गर, धेर चाहिँ म सक्दिनँ तिमीले भने काम गर्न, 3टा कुरा चाहिँ म ठ्याक्कै ठ्याक मान्छु, 4वटा चाहिँ मलाई नअराउनु है, धेर मलाई अराएको मन पर्दैन भने। अब हुँदैन आउनु भन्दा त कमसेकम 3वटा मान्दी भने नि काम चल्ला भन्नै पर्यो। त्यहाँबाट ल हुन्छ भन्ने शर्त भयो। त्यति गर्दा ओर्दा गुरुजी आइपुग्नुभयो घरमा। गुरुजी आउने बित्तिकै गुरुजीलाई आसनमा बसायो, गुरुजीको पूजन गरो, गुरुजीको चरण धोर चरण प्रक्षालन गरो। त्यति गरिसकेपछि अब त के भयो भन्दाखेरि अब श्रीमती गएर भोजन बनाउन थालिन्, भोजन बनाइन्। अब गुरु भोजन गर्ने बेला भयो, गुरुजी गएर सट्ट आसनमा बस्नुभयो, गुरुजीलाई आसनमा विराजमान गराइयो भोजन गर्नका लागि। ती बडा भुलक्कर स्वभाव रहेछ क्या ती श्रीमतीको चाहिँ, एक थोक दियो एक थोक दिन बिर्सिने, अर्को थोक दियो अर्को थोक दिन बिर्सिने। त्यहाँबाट पस्केर भोजन दिन, दाल दिन, सब्जी दिन, अचार दिन बिर्सेछिन्। त्यहाँबाट चाहिँ अब देखिरहेको छ उसले त अचार राखिरहेको छ अगाडि, भन्नु त पर्यो, सम्झाउनु त पर्यो नि त। है फलानी गुरुजीलाई अचार दिनु पर्दैन, अचार त्यहाँ छ त अचार देऊ भएर भन्नु। एहे हजुर बिर्सेछु बिर्सेछु लु दिइहाल्छु नि भने फुत्त अचार पस्केर दिने, एउटा कुरो त पुगिहाल्यो। त्यहाँबाट अब त्यति गरिसकेपछि अब यसो हेरेको ए गुरुजीलाई दुध दिएकै रहेनछ। एहे फलानी गुरुजीलाई दुध मिठो लाग्छ भने होइन एक गिलास दुध देऊ तातो दुध भनेर भन्यो। ए हजुर बिर्सेन्छु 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 लु दिइहाल्छु नि भने एक गिलास दुध पस्केर दिने। त्यहाँबाट घिउ दिन बाँकी नै रहेछ। होइन हौ गुरुजीलाई एक चम्ची घिउ दिनुपर्छ भनेर मैले भनिरहनुपर्छ, गुरुजीलाई घिउ निकालेर देऊ भनेर भन्यो। ए हजुर ल म दिन्छु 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 भने घिउ पनि दिने। तिनवटा कुरा त पुरा भइहाले। अब यसो हेरे दही दिन बाँकी रहेछ, अनि त्यो अहिको शर्त बिर्सिहाल्यो। त्यहाँबाट चाहिँ भनौँ होइन गुरुजीलाई दही दिनुपर्छ भन्ने कुरो थाहा छैन, गुरुजीलाई दही बडा मिठो लाग्छ, एक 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 कटौरी दही देऊ भनेर चाहिँ भनौँ। अब त के गरिन् भन्दाखेरि फुत्त उठिने, परतिरपट्टि दहीको हन्डी रहेछ, माटाको हन्डी, यत्रो हन्डीमा दही जमाएको रहेछ। फुत्त दहीको हन्डी ल्याइन्, हन्डी ल्याएर चाहिँ आफ्ना श्रीमानका टाउकामा त्यही दहीका हन्डीले मर्ने गरी हानिने। त्यहाँबाट त त्यो दहीको हन्डी फुट, त्यहाँबाट दही छतछुल्ल श्रीमानका जिउभरि लाग्यो। अब त के भन्छन् भन्दाखेरि यो मैले माइतबाट ल्याएको भाँडो हो, लु यसको पैसातिर त भनेर भन्न थालिन् श्रीमानलाई। अब त्यति भनिसकेपछि के भयो भन्दाखेरि गुरुजीले यसो विचार गर्नुभयो, नेपालीमा भनौँ भने त हानिहाल्यो डन्डाले। अब के गर्ने, गुरुजीले विचार गर्नुभयो। गुरुजी पनि बडा बाठो हुनुहुन्थ्यो, गुरुजी पनि संस्कृत पढ्या, चेलो पनि संस्कृत पढ्या, श्रीमती संस्कृत नपढ्या, त्यस कारणले गर्दा संस्कृतमा पो भन्नु पर्यो भनेर चाहिँ के भन्नुहुन्छ गुरुजी भन्दाखेरि, बाबु तेरी र मेरी श्रीमती तुलना गर्दा नि भन्नुभयो पहिले, अनेक शत भाण्डानी भिन्नानी च ममोपरि अहो गुणवती भार्या भाण्डमूल्यं न याचते, अहो गुणवती भार्या भाण्डमूल्यं न याचते। बाबु तेरी र मेरी श्रीमती तुलना गर्दाखेरि यहाँ सुन कुरो, तेरा जस्ता सैकडौँ भाँडा त मेरा टाउकामा पनि फुटेका हुन्, तर के हो कुरो भन्दाखेरि अहो गुणवती भार्या, मेरी श्रीमती साह्रै गुणवती रहेछन् बाबु भन्नुभयो। किन भनेको भाण्ड मूल्यम न याचते, कहिल्यै भाँडाको पैसा चाहिँ देऊ भनेर मागेनन् क्या मेरी श्रीमतीले भनेर चाहिँ गुरुजीले भन्नुभयो। त्यति गरिसकेपछि गुरुजीले भोजन गर्नुभयो, ला हौ यहाँ बस्नु ठिक रहेन रहेछ भन्नुभयो। गुरुजीले बाबु मलाई त बडा हतार छ भन्नुभयो, बाटो लागिहाल्नुभयो। भन्नुको तात्पर्य के हो भन्दाखेरि निधारमा जे लेखेको छ त्यो हुन्छ अरे क्या, कसै गर्दा टल्दैन अरे। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि ति सृज्यन्ते गर्भस्थस्यैव देहिनः। आयु कर्म धन विद्या निधन माने मृत्यु, यी कुरा चाहिँ गर्भैबाट लेखेर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि जो लेखेको छ त्यो भोग्नै पर्यो। बिचरा आत्मादेव ब्राह्मण बडा सोझो साझो भगवानको भक्त निष्णात हुनुहुन्थ्यो, तर श्रीमती बिल्कुल उल्टो स्वभावकी, चल्नु त पर्यो जसो तसो जीवनको रथ चलिरहेको थियो। तर दुर्भाग्य के भयो भन्दाखेरि न पुत्रो नापि वा पुत्री ततः चिन्तातुरो वृषमे, उहाँहरूको सन्तान भएन। सन्तान नभइसकेपछि साह्रै दुखी हुनुभयो आत्मादेव ब्राह्मण। धेरै यज्ञ यागादि गर्नुभयो, भएन सन्तान। जानु पर्यो जङ्गलतिर भनेर जङ्गलमा जानुभयो। एउटा जलाशयमा यसो जलपान गरेर बस्नुभएको थियो। एकजना सन्यासी महात्मा उताबाट आउनुभयो। ती आएका सन्यासीले यसो हेर्नुभयो, आत्मादेव ब्राह्मणको अनुहार बडा बडा कालो छ। होइन ब्राह्मणदेव, हजुरको अनुहार त बडा अँध्यारो देखिन्छ त के हो भनेको? हजुर म त बडा दुखी छु। के हो नाम हजुरको भनेको? आत्मादेव। यहाँ किन आउनुभएको भनेको? आत्महत्या गर्न। राम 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 राम, नाम चाहिँ आत्मादेव, काम चाहिँ आत्महत्या, त्यो त गलत काम हो भनेर भन्नुभयो। किन भएर भनेको? यहाँ सुन्नुहोस्, मलाई बडा ठुलो समस्या छ, मेरा सन्तान छैनन्। त्यति मात्रै होइन, मैले घरमा गाई पालेको छु, त्यसका पनि बाछा बाछी छैनन्। घरमा मैले आँपको रुख, लिचीको रुख, कटहरको रुख रोपेको छु, कुनैले फल दिँदैन। मलाई साह्रै दुःख लागेर चाहिँ म मर्नका लागि आएको भन्नुभयो। त्यति भनिसकेपछि ती सन्यासी सिद्ध हुनुहुन्थ्यो। यसो हेर्नुभयो निधारमा, महाराज यो जन्ममा मात्रै होइन, सप्त जन्मावधि तव पुत्रो नैव च नैव च, हजुरको 7 जन्मसम्म सन्तान छैन, 7 जन्मसम्म सन्तान हुँदैन भनिदिनु भयो। अब त आत्मादेव ब्राह्मण बडा दुखी हुँदै भन्नुभयो, गुरुजी हजुरसँग मेरो 7 जन्म देख्ने क्षमता रहेछ भनिसकेपछि हजुरसँग यो पनि क्षमता छ, के गर्दा मेरो छोरो हुन्छ त्यो पनि हजुरसँग क्षमता छ। हजुरले कुनै उपायले मलाई छोरो दिनुहुन्छ भने दिनुहोस्, नभए हजुरका अगाडि चाहिँ पासो लागेर मै मर्छु भनेर आत्मादेव ब्राह्मणले भन्नुभयो। त्यति भनिसकेपछि ती सन्यासी महात्माका मनमा लागो हो, ब्राह्मण आँखा अगाडि मऱ्यो भने त बडा दुर्दशा हुन्छ, ठिक हुँदैन, त्यस कारणले गर्दा केही उपाय गरिदिनु पर्यो भनेर चाहिँ आफ्ना झोलाबाट फुत्तै एउटा फल निकाल्नुभयो। सिद्ध सन्त हुनुहुन्थ्यो सिद्ध सन्यासी महात्मा। त्यो फलमा चाहिँ उहाँले मन्त्रले अभिमन्त्रित गर्नुभयो। अभिमन्त्रित गरेर चाहिँ आत्मादेव ब्राह्मणका हातमा दिनुभयो। आत्मादेव ब्राह्मणका हातमा दिएर भन्नुभयो, यो फल लगेर तपाईँले आफ्नी श्रीमतीलाई खुवाउनु, त्यसो गर्नुभयो भने तपाईँको छोरो जन्मिन्छ भनेर त्यो फल लगेर खत्रक्क हातमा राखिदिनु भयो। हातमा राखिदिएर के भन्नुभयो भन्दाखेरि एउटा नियम चाहिँ केही छन् है यो फल खाइसकेपछि भन्नुभयो। के छ नियम भनेको? सत्यम शौचम दया दान मेक भक्तम तु भोजनम वर्षावधि स्त्रिया कार्यम तेन पुत्रोति निर्मल। सत्यम माने सत्यतामा रहनुपर्छ, साँचो बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन यो फल खाएपछि भन्नुभयो। अब यो नै धुन्धुलीका लागि बडा ठुलो समस्या थियो। किन भन्दाखेरि साँचो बोल्यो भने तल्ला घर माथला घरकालाई भेडाउन पाइँदैन थियो, तल्ला घरका माथला घरकालाई भेडाइएन भने खाएको पच्दैन थियो। सत्यम माने सत्यतामा रहनु पर्यो, शौचम माने पवित्रतामा रहनु पर्यो, दया गर्नु पर्यो, दान गर्नु पर्यो, एक भक्तम त भोजन माने एक वर्ष एक पटक मात्रै भोजन गर्नु पर्यो। त्यसो गर्यो भने वर्षावधि स्त्रिया कार्यम तेन पुत्रो ती निर्मल, त्यसो गर्यो भने साह्रै असल छोरो जन्मिन्छ भन्नुभयो। त्यो फल खत्रक्क दिनुभयो आत्मादेव ब्राह्मणलाई। आत्मादेव ब्राह्मणले ल्याएर चाहिँ धुन्धुलीलाई दिनुभयो, यो फल तिमीले खाऊ, तिमी गर्भवती हुन्छौ अरे, एकजना महात्माले दिएको फल भन्नुभयो। आत्मादेव ब्राह्मण बाटो लाग्नुभयो, धुन्धुलीले लगेर त्यो फल बाकसमा राखिने। अब के भयो भन्दाखेरि तल्ला घरबाट चाहिँ धुन्धुलीकी एउटी साथी रहेछिन्, आइपुगिन्। त्यहाँबाट ती साथीलाई सुनाउनु, होइन हो मलाई त बडा ठुलो समस्या आइलाग्यो भनिन्। के समस्या भनेको? मेरा श्रीमानले एउटा फल लिएर आएका छन्, त्यो खाएँ भने म गर्भवती हुन्छु अरे, त्यही भएर यही समस्या आइलाग्यो भने। होइन अनि तेरा सन्तान छैनन्, गर्भवती हुनु त राम्रो कुरो त खाइँदैन त भनिन्। त्यसो भनेपछि धुन्धुली के भन्छन् भन्दाखेरि तैँले कुरै बुझ्या छैनस् भनिन्। के कुरो बुझ्नु पर्यो भनेको यहाँ सुन्ने, फलभक्षेण गर्भ स्यात् गर्भेणोदर वृद्धिता स्वल्पभक्ष्यं ततो शक्तिरे गृहकार्यं कथं भवेत्।
फल भक्षेण गर्भ स्यात्, मैले त्यो फल खाएँ भने म गर्भवती हुन्छु, गर्भवती भइसकेपछि पेट बढ्छ, त्यहाँबाट अशक्ति माने शक्ति रहँदैन शरीरमा, अनि गृह कार्यम कथम भवेत्, मेरो घर चाहिँ को काम चाहिँ कसले गरिदिन्छ, त्यहाँ आएर गरिदिन्छ भनेर सोधिन्। त्यसो भनिसकेपछि उनले भनिन् होइन क्या तरिका पो चाहिन्छ त भनिन्। के तरिका भनेको यसो गर्नु, त गर्भवती भइसकेपछि नन्दा आमाजुलाई बोलाउनु, त्यहाँबाट सबै काम गर्न लगाउनु, नन्दा आमाजुले काम गरिहाल्छन्, पछि छोरो जन्मिन्छ, न्वारन पनि हुन्छ, न्वारनका दिन यसो टिको लाएर अलिअलि दक्षिणा दिएर पठाउनु कुरो मिलिहाल्छ नि भनेर सिकाइन् उनले। त्यसो भनिसकेपछि के भन्छन् ऊ भन्दाखेरि हो तैँले मेरी नन्दा आमाजुलाई चिना छैनस्, किन भनेको मन्दायाम मयि सर्वस्वं ननन्दा सम्हरेत तदा, म अशक्त भएका बेला नन्दा आमाजु आयो भने त नि मेरो घरमा बढार्ने कुचो पनि बाँकी राख्दैन, सबै बोकेर गइहाल्छन् नि आफ्ना घरमा भएर भने। त्यस्ता थिए होला त भनेर भनेको। आफू जस्तो छ मान्छेले अर्कालाई ठ्याक्कै त्यस्तै देख्छ अरे क्या। म चोर छु भने ओहो यो पनि म जस्तै चोर होला भने जस्तो लाग्छ अरे। म चाहिँ लुकी लुकी चुरोट तान्छु भने म जस्तै यो पनि लुकी लुकी चुरोट तान्दो होला भने जस्तो लाग्छ अरे। म लुकी लुकी पिउँछु भने म जस्तै लुकी लुकी यो पनि पिउँदो होला भने जस्तो लाग्छ अरे क्या। आफू जस्तो छ अर्कालाई मान्छेले खतरा ठ्याक्कै त्यस्तै देख्छ अरे क्या। दोषैलाई गराई सद्गुण सखे बोल्छन् गति लाजन, अर्काका गुणलाई दूषित गरी फैलाउँछन् दुर्जन। नुनिलो जल मेघले लगी मिठो पारेर बर्साउँछन्, आलो दुध पिएर सर्पहरूले साक्षात् विषय पार्दछन्। आलो दुध पिएर सर्पहरूले साक्षात् विषय पार्दछन्। दोषैलाई गराई सद्गुण सखे बोल्छन् गतिला जन। गतिला व्यक्तिहरूले, असल व्यक्तिहरूले चाहिँ कसैको दोष छ भने पनि त्यसलाई राम्रो पाएर बोल्छन् अरे क्या। दोषैलाई गराई सद्गुण सखे बोल्छन् गतिला जन, अर्काका गुणलाई दूषित गरी फैलाउँछन् दुर्जन। दुर्जनले चाहिँ अर्काको राम्रो गुण हुन्छ नि, त्यो राम्रो गुणलाई पनि ए बेकामे हो त्यो त भनेर भनिदिन्छन् अरे। किन भन्दा नुनिलो जल मेघले लगी मिठो पारेर वर्षाउँछन्। समुद्रको खारा पानी लगेर चाहिँ मेघले चाहिँ स्वच्छ पानी बनाएर वर्षा गरिदिन्छन्। तर आलो दुध पिएर सर्पहरूले साक्षात् विषय पार्दछन्। सर्पलाई दुध दियो भने त्यो दुध विष बनाएर चाहिँ निकालिदिन्छ। भनिसकेपछि असल व्यक्ति र गुणी खराब व्यक्तिमा त्यति अन्तर हुन्छ भनेर बताएको छ। एकपल्ट क्या भगवान् श्रीकृष्णले दुर्योधनलाई बोलाउनु भएछ। दुर्योधनलाई बोलाएर भन्नुभयो, दुर्योधन त्यो फलानु गाउँमा गएर तिमीले असल व्यक्ति खोजेर एउटा लिएर आऊ आऊ भनेर पठाउनु भएछ। त्यहाँबाट दुर्योधन बिहानै गएछ गाउँमा, गएर खोज्दा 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 गएर बेलुका साँझ परेपछि स्वाँ स्वाँ र फ्याँ फ्याँ गर्दै आयो, प्रभु त्यो गाउँमा त एउटा पनि असल रहेन रहेछन्, सबै खराबै खराब रहेछन् भन्यो। अर्का दिन फेरि युधिष्ठिरलाई बोलाएर भन्नुभयो, युधिष्ठिर त्यो फलाना गाउँमा गएर खराब व्यक्ति खोजेर लिएर आऊ त भन्नुभयो, जहाँ अघिल्ला दिन दुर्योधनलाई पठाएको थियो। युधिष्ठिर त्यही गाउँमा जानुभयो, बिहानदेखि बेलुकासम्म खराब व्यक्ति खोज्दा खोज्दा गर्नुभयो, साँझ पर्दासम्म भेट्नु भएन, फर्केर आउनुभयो, प्रभु त्यहाँ त एउटै खराब व्यक्ति रहेन रहेछन् भन्नुभयो। किन भन्दाखेरि आफू जस्तो छ ट्याक्कै मान्छेले अर्कालाई त्यस्तै देख्छ अरे क्या। दुर्योधन खराब थियो, अर्कालाई खराब देखो, युधिष्ठिर असल हुनुहुन्थ्यो, अर्कालाई असल देख्नुभयो। भन्नुको तात्पर्य हामीले अर्कालाई आफ्नो प्रतिबिम्बका रूपमा देख्ने गर्छौँ, म जस्तो छु अर्कालाई पनि ट्याक्कै त्यस्तै देख्ने गर्छौँ। अब यिनका आमाजु नन्द त त्यस्ता थिएनन्, तर ऊ आफ्नो जस्तो स्वभाव थियो, त्यो स्वभाव उनले देखिने। मन्दायाम वै सर्वस्वं ननन्दा सम्मरेत तदा, म अशक्त भएका बेला नन्दा आमाजु यहाँ आए भने सबै थोक लिएर जान्छन्, यहाँ केही बाँकी राख्दैन, बोलाउनु हुँदैन भनिन्। अब ता त्यति गरिसकेपछि तिनले सम्झाउन सकिनन्, त्यहाँबाट निक्लेर लागिने। अब फेरि अर्को दिन के भयो भन्दाखेरि धुन्धुलीकी बहिनी आइपुगिन्। धुन्धुलीकी बहिनी आइसकेपछि धुन्धुलीले भनिन्, ओहो बहिनी मलाई त बडा ठुलो समस्या आयो भनिन्। के समस्या भनेको, श्रीमानले एउटा फल ल्याएर दिएका छन्, म खाएपछि गर्भवती हुन्छु अरे, गर्भवती भएपछि बडा यस्ता यस्ता समस्या छन्, ओहो मलाई त गर्भवती हुन मन छैन, के गरौँ भनेर सोधिन्। धुन्धुलीकी त बहिनी धुन्धुलीभन्दा 10 खण्ड कि रहेछिन्। तिनले के भनिन् भन्दाखेरि, ओहो तैँले चिन्तै गर्नु पर्दैन नि, मसँग छ नि तरिका भनिन्। के छ तरिका भएर भनेको, मेरो भर्खर गर्भ बसेको छ, अब तैँले के गर्नु भन्दाखेरि भोलि बिहानैदेखि लु म गर्भवती भएँ भन्नु तेरा श्रीमानलाई, बडा सोझा सोझा छन्। त्यहाँबाट चाहिँ एउटा पोटुका बान्नु, भित्रबाट बाहिर सट्ट लुगा लाउनु, त्यहाँबाट चाहिँ अलिक 15 दिनमा अर्को पोटुका थप्नु, त्यहाँबाट चाहिँ बाहिर लुगा लाउनु, गर्दै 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 गर्भवती जस्तो आकृति बनाउनु, सबैलाई गर्भवती भएँ है भन्नु। त्यहाँबाट यतापट्टि मेरो सन्तान जन्मिन्छ, त्यो जन्मिसकेपछि राति ल्याएर म तँलाई दिन्छु, तैँले ती सबै पोटुका खोलेर फ्याँक्नु, लु मेरो सन्तान जन्मियो भन्नु। अब मेरा श्रीमानलाई अलिअलि पैसा दिएपछि मानिहाल्छन्, पैसा दिनु अलिकति मेरा श्रीमानलाई कुरो मिलिहाल्छ नि त्यति भएपछि भनिने, पक्का भनेको पक्का, ल हुन्छ म त्यो काम गर्छु भनी धुन्धुलीले। लु यो फलको त कामैको रहेन रहेछ, फ्याँकिदिनु पऱ्यो भनेर चाहिँ फुत्त समाएर फुत्त फ्याँक्न आँटेको थियो। धुन्धुलीकी बहिनीले च्याप्पै हात समाइने, होइन नि फल फ्याँक्ने होइन भनिने, के गर्ने भनेको फलको नि परीक्षा गर्नु पर्दैन, यो लगेर गाईलाई खुवाइँदैन, काम गर्छ कि गर्दैन त्यो पनि त थाहा हुन्छ भनिन्। त्यहाँबाट चाहिँ धुन्धुलीले त्यो फल लगेर चाहिँ गाईलाई खुवाइदिने। अर्का दिनदेखि चाहिँ पोटुका बाँध्न सुरु गरिन्, हजुर म त गर्भवती भएँ, काम गर्न सक्दिनँ, भाँडा मोल्न नि सक्न छोडेँ, अब तपाईँ बोल्नु भने नि श्रीमानलाई लगाइने। लु म त भोजन बनाउन सक्न छोडेँ, अब हजुरले बनाउनु पर्यो भने श्रीमानलाई लगाइने। आनन्दले चाहिँ अब 7-8 महिना चाहिँ सुतेर खाइने। त्यहाँबाट यतापट्टि बहिनीको छोरो जन्मियो। छोरो जन्मिसकेपछि चाहिँ राति ल्याएर चाहिँ कसैले थाहा नपाउने गरी खत्रक्क धुन्धुलीलाई दिए। दिइसकेपछि चाहिँ त्यहाँबाट आफ्ना पोटुका सबै खोलेर फ्याँकिन् र श्रीमानलाई भनिन्, हो हजुर मेरो त छोरो जन्मियो भनिन्। अब आत्मादेव ब्राह्मण बडा खुसी हुनुभयो, गाउँका सबैलाई निमन्त्रणा गर्नुभयो, त्यहाँबाट जात कर्म संस्कार गर्नुभयो, त्यहाँबाट भगवानको सङ्कीर्तन गर्नुभयो, धेरै दान पनि गर्नुभयो। किन भन्दाखेरि नालो छेदन नगरिकन सुतक लाग्दैन क्या, त्योभन्दा पहिले जात कर्म संस्कार भन्ने संस्कार गर्ने प्रचलन थियो। अब त अहिले हस्पिटलमा जन्मिने हो, तत्काल छेदन भइहाल्छ, त्यस कारणले गर्दाखेरि त्यो कर्म हराउँदै गयो। नभए जात कर्म संस्कार गरेर मात्रै त्यसपछि नालो छेदन गर्ने प्रचलन थियो। अब त्यति गरिसकेपछि के भयो भन्दाखेरि अब बडा त्यसपछि नालो छेदन गर्नुभयो, सुतक सुरु भयो। गर्दै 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 11वां दिन आयो। गुरुजी निवारण गर्नका लागि ट्याक्क निवारण गर्न बस्नुभयो, एउटा नाम राखिदिनु भयो। त्यहाँबाट बोलाउने नाम पनि चाहियो। अब बोलाउने नाम के राख्ने बाहिर भनेको आत्मादेव ब्राह्मणले भन्नुभयो मेरो नाम आत्मादेव हो, छोराको नाम चाहिँ भूदेव राख्नुपर्छ, मिल्दोजुल्दो नाम हुन्छ भन्नुभयो। धुन्धुलीले भनिन् मरिमरि 9 महिना गर्भमा बोक्ने म, नाम चाहिँ तपाईँसँग मिलाउने त्यस्तो काम हुन्छ, मेरासँग पो मिलाउनुपर्छ त, मेरो नाम धुन्धुली हो भने छोराको नाम धुन्धुकारी राख्नुपर्छ भनेर चाहिँ नाम मात्रा प्रतिष्ठित मे। त्यसपछि चाहिँ आमाले धुन्धुकारी भएर नाम राखिन्। अब त समय बित्दै गयो, त्यसको ठ्याक्कै 3 महिनापछि यतापट्टि गाईलाई पनि फल खुवाएको थियो नि, हो त्यो गाईबाट पनि एउटा मान्छेको बालक जन्मियो। कस्तो बालक भन्दाखेरि सबै शरीर चाहिँ मान्छेको जस्तो भएको, कान चाहिँ लामा लामा गाईको जस्तो भएको बालक जन्मियो। अब त यो बालक जन्मिसकेपछि बालकको नाम राख्नु पर्यो गोकर्ण। तम सुतम दृष्ट्वा गोकर्ण मिति चा करोदे। गाईका जस्ता लामा लामा कान देखेर चाहिँ यी बालकको नाम गोकर्ण भनेर राखियो। अब त के भयो भन्दाखेरि यत्कालेन तौ जातौ तरुणौ तनया बुभौ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। समय बित्दै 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 गयो। समय बित्दै गइसकेपछि गोकर्णले के गर्नुभयो भन्दा गुरुकुलमा जानुभयो, गुरुजीको सेवा गर्नुभयो। गुरुजीको सेवा गरेर धेरै अध्ययन गर्नुभयो। धुन्धुकारीले के गर्यो भन्दा फटाको सङ्गत गर्यो, एक नम्बरको फटा बन्यो। अब यो बाल्यावस्था भनेको पढ्ने अवस्था। हाम्रा जीवन 4 भागमा विभाजित गर्नुपर्छ हाम्रो जीवनलाई। जस्तै मानौँ मनुष्यको सामान्य आयु 100 वर्ष मानिएको छ होइन, प्राय आउँदो यतै जाइन्छ, कोही कोही कट्नुहुन्छ 100 वर्षबाट। अब 25 25 25 25 गएर 4 भाग विभाजित गर्नु अरे क्या। 1 देखि 25 सम्म भनेको ब्रह्मचर्य जीवने। ब्रह्मचर्यमा के गर्नु पर्यो भन्दाखेरि व्रतबन्ध संस्कार भइसकेपछि गुरुजीको सेवा गर्दै विद्या अध्ययन गर्ने, पढ्नु पर्यो जसरी भए पनि। अब त्यो सेवा गर्ने परम्परा त रहेन पहिलेको परम्परा, तर अनिवार्य रूपमा पढ्नु पर्यो। मातापिताले पनि 25 वर्षको उमेर हुन्जेलसम्म छोराछोरीलाई पढ्नका लागि प्रेरणा गर्नै पर्यो, अनिवार्य रूपमा पढ्नुपर्छ। अब 25 देखि उता भनेको के हो भन्दाखेरि गृहस्थ जीवन। गृहस्थ जीवन भनेको के हो भन्दाखेरि विवाह गर्ने, मातापिताको सेवा गर्ने, छोराछोरी जन्माउने, हुर्काउने, बढाउने, पढाउने र सकेसम्म समाजको सेवा गर्ने। अनि त्यति गरिसकेपछि गृहस्थले धेरै भजन गर्न भ्याउँदैन भनेको छ।
गृहस्थले के गर्नुपर्छ भन्दाखेरि एउटा मुख्य काम के गर्नुपर्छ अरे भन्दाखेरि प्रत्येक गरेको कर्म भगवानमा जोडिनुपर्छ। वासुदेवार्पणम साक्षात् भन्ने शब्द आउँछ। वासुदेवार्पणम साक्षात् दुपासित महामुनिन भन्ने शब्द आउँछ सप्तम स्कन्धमा। आफूले गरेको कर्म भगवानसँग जोडेर गर्नु। जस्तै उदाहरण, कसरी उदाहरण भन्दाखेरि साडी फाटो, साडी फाटेपछि साडी किन्न दोकान जानु पर्यो, सिलगढी जाने भइयो, दुई चारवटा साडी ल्याउनु पर्यो भनेर। अब मनमा के लाग्यो भन्दा म सिलगढीमा जान्छु, साडी किनेर ल्याउँछु, साडी किनेर ल्याएर चाहिँ मन्दिरमा म राधाजीलाई अर्पण गर्छु, त्यहाँबाट चाहिँ राधाजीलाई अर्पण गरेर त्यो राधाजीलाई अर्पण गरेको प्रसादी म लगाउँछु भन्ने भावनाका साथमा सिलगढी निक्लियो भने सिलगढी जानु पनि भजन, साडी किन्नु पनि भजन, सिलगढीबाट फर्केर आउनु पनि भजन, त्यो साडी भगवतीलाई अर्पण गर्नु पनि भजन र आफूले लाउनु पनि भजन। त्यो कर्म भगवान्सँग जोडियो नि त। हामीहरूले गरेका प्रत्येक कर्म भगवान्सँग जोडिनुपर्छ। गृहस्थको विशेष कुरो। त्यहाँबाट उपासित महामुनि नै कहिलेकाहीँ सन्त महात्माहरूसँग सङ्गत गर्दै गर्नुपर्छ अरे, कहिलेकाहीँ पुराण सुन्दै गर्नुपर्छ, त्यति गर्ने गृहस्थले। त्यहाँबाट उताको जीवन भनेको के हो भन्दाखेरि वानप्रस्थ जीवन। 50 कटेपछि वानप्रस्थ लाग्यो, यानि कि यो बडा बुझ्ने विषयवस्तु छ है, कथा विषयवस्तु नभएर। कसरी वानप्रस्थ भन्दाखेरि वानप्रस्थ भनेको छोराछोरीको विवाह गरेपछि वानप्रस्थमा प्रवेश। वानप्रस्थले के गर्नुपर्छ हजुर भनेको शास्त्रमा त बडा कडा नियम बताइनु भयो। के गर्नु अरे भन्दाखेरि खत्रक्कै घर छोड्नु होइन, अर्को उपाय छ भन्नुभएको छ। के छ उपाय भनेको घरमै बस्नु अरे, आसक्ति चाहिँ थोपो नगर्नु, अनि त्यहाँबाट छोराछोरी बुहारीलाई घर जिम्मा लगाइनु, लु है बाबु हो तिमीहरूले चलाऊ है भन्नु, आनन्दले बसेर भगवानको भजन गर्नु। त्यति गऱ्यो भने जीवनको कल्याण हुन्छ। छोरा छोरीको विवाह भइसकेपछि वानप्रस्थ आश्रममा पस्यो। वानप्रस्थ आश्रम भनेको यहाँको आसक्तिलाई पूर्ण रूपले परित्याग गरेर भगवानको भजन गर्नुको नाम वानप्रस्थ हो। त्यहाँबाट 75 कटिसकेपछि सन्यास आयो, सन्यास आश्रम बन्यो। सन्यास आश्रम के गर्ने भन्दाखेरि बडा अप्ठ्यारो विधि बताएको छ। ग्रामैक रात्र विधिना निरपेक्षसरेन्मयम भन्ने शब्द छ। एउटा गाउँमा एक रात्रि मात्रै बस्नु अरे, मागेर खानु, पकाएर नखानु, जे मिल्छ त्यो खानु, जहाँ पुगिन्छ त्यहीँ गएर सुत्नु, त्यस्ता नियम बताइनु भयो। पार लाग्दैन भन्दाखेरि आसक्तिको लवलेस पनि नराखिकन घरमै बसेर चाहिँ भगवानको भजन गर्ने भनेर बताएको छ। पहिलो आश्रम भनेको ब्रह्मचर्य आश्रम, पढ्नै पर्छ त्यतिखेर, पहिल्यै बिग्रियो भने तिनवटा बिग्रिने सम्भावना अत्याधिक हुन्छ। त्यस कारणले गर्दाखेरि गोकर्णता पढेर ठुलो विद्वान हुनुभयो। धुन्धुकारी महाखल, धुन्धुकारी एक नम्बरको फटाबो। अब ता के भयो भन्दाखेरि यतापट्टि गोकर्णजी तीर्थयात्राका लागि जानुभएको थियो। धुन्धुकारीले बडै फटाइ गर्न थाल्यो। साना साना केटाकेटी खेल्दैछन् भने बाबु यहाँ आइज त चक्लेट दिन्छु भनेर भुत्त चक्लेट दियो एउटा, च्याप्प समायो लगेर इनारमा हालिदियो। त्यहाँबाट आँखा नदेख्ने अन्धा छन् भने बाटो त त्यता होइन यता पो त भनो समाउँदै लगेर भिरतिर लगाइदियो। एक नम्बरको फटाबो। केही गर्दा कसैले सम्झाउन सकेन। आत्मादेव ब्राह्मण साह्रै दुखी हुनुभयो। त्यति गर्दा ओर्दा गोकर्ण आइपुग्नुभयो। होइन बा मुख अँध्यारो छ त भन्नुभयो गोकर्णले। होइन तेरा दाजुले साह्रै दुःख दियो, यसो यसो गरौँ भनेको। गोकर्णले भन्नुभयो छोरो फटाउनु त साह्रै राम्रो हो पिताजी भन्नुभयो। किन बुवा भएर किन बाबु भएर भनेको, छोरो असल छ भने त त्यसैका आसक्तमा बसिन्छ, छोरो फटायो भने छोडछाड गरेर गएर भगवानको भजन गर्न मन लाग्छ, त्यस कारणले गर्दा यो त हजुरलाई भगवानले बडा ठुलो कृपा गर्या भन्नुभयो। किन भन्दाखेरि पिताजी यहाँ सुन्नुहोस्, न चेन्द्रस्य सुखं किञ्चिने न सुखं चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेरेकान्तजीविनः। न चेन्द्रस्य सुखं किञ्चित्, या इन्द्रलाई पनि अलिकति सुख छैन, न सुखं चक्रवर्तिनः, चक्रवर्ती राजालाई पनि सुख छैन। यदि सुख छ भने सुखमस्ति विरक्तस्य मुनेरेकान्तजीविनः, एकान्तमा बसेर भगवानको चिन्तन गर्नेवाला व्यक्तिलाई सुख छ पिताजी, त्योभन्दा अरू कसैलाई सुख छैन भनेर सम्झाउनु भयो। सम्झाइसकेपछि आत्मादेव ब्राह्मणले सोध्नुभयो, बाबु लु तेरो कुरो मैले माने, अब म यो घर चटक्क छोडेर जङ्गलमा गएर भगवानको तपस्या गर्छु, मैले के गर्नुपर्छ बाबु बताइदिए त भन्नुभयो। त्यसो भनेपछि के भन्नुहुन्छ भन्दा गोकर्ण, देहेस्ति मांसरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानि जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भव भक्तिनिष्ठ। पिताजी, देहेस्ति मांस रुधिरे भीमतिं त्यजत्वं। यो शरीरमा भएको अभिमान जुन छ नि त्यसलाई खत्रक्क छोडिदिनु होला। शरीरमा के छ? रगत छ, मासु छ, ए हड्डी छ, त्यस्ताको अभिमान लिएर हुन्छ, त्यसलाई छोडिदिनु। देहेस्ति मांस रुधिरे भीमतिं त्यजत्वं। अनि अर्को कुरो जाया सुतादिषु सदा ममतां विमुञ्च। पत्नी छोराछोरीमा लागेको जुन मोह हो त्यसलाई पनि खत्रक्क छोडिदिनु होला। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं। यो संसार नाशवान हो भनेर सधैँ सम्झिनु होला। एक दिन जानुपर्छ, यो नाशवान हो है, कतिखेर जाने हो, कतिखेरको टिकट छ त्यो पनि थाहा छैन, त्यो कुरो सम्झिनु होला। वैराग्य राग रसिको भव भक्तिनिष्ठ। वैरागीबाट चाहिँ आनन्दले भगवानका भक्तिमा डुब्नु, त्यति नै हो तपाईँले गर्नुपर्ने, त्योभन्दा अर्थ केही गर्नु पर्दैन। भगवानको भक्ति गर्ने भएर सम्झाउनु बडा ठुलो भक्तिको महत्त्व भागवतमा गएको छ। त्यहाँबाट चाहिँ त्यति गरिसकेपछि आत्मादेव ब्राह्मणको 60 वर्षको उमेर भएको रहेछ। खत्रक्क घर छोड्नुभयो, जङ्गलमा जानुभयो, नित्य श्रीमद्भागवतको दशम स्कन्धको पाठ गर्नुभयो, सन्त महात्माको सङ्गत गर्नुभयो, नित्य भगवानको चिन्तन गर्नुभयो र चाहिँ मोक्ष गति प्राप्त गर्नुभयो भन्ने दिव्य प्रसङ्गलाई यहाँ प्रस्तुत गरिएको छ। भक्तवत्सल भगवानको पितर्यो परते तेन जननी ताडिता भृशं को वित्तं तिष्ठति ब्रूहि अनिश्चय लत्तया न चेत्। पितर्यु परते तेन जननी ताडिता भृशं। जब आत्मादेव ब्राह्मण जङ्गल जानुभयो, जङ्गल गइसकेपछि त अब त के गर्न थाल्यो भन्दाखेरि धुन्धुकारीले आमालाई बडा गाली गर्न थाल्यो, कुट्न थाल्यो, लु कहाँ कहाँ तिमीले पैसा राखेछौ निकाल, निकाल्छौ भने निकाल, नभए तिमीलाई अगुल्टाले हान्छु भन्दो रहेछ, अगुल्टो उजाउँदो रहेछ खालि। अब त धुन्धुली साह्रै दुखी भइन्, के गर्ने, अब उपाय केही पनि रहेन, श्रीमान पनि हुनुहुन्न, एउटा भएको छोरो पनि त्यस्तो फटा छ, के गर्ने भन्दाखेरि कुपे पातकृतौ रात्रौ तेन सा निधनं गता। रात्रिका समयमा गएर चाहिँ एउटा कुवामा गएर खत्रक्क फलानिन् र देहावसान भयो, धुन्धुली ती मरिन्। अब त घरमा दाजुभाइ दुईजना, गोकर्ण र धुन्धुकारी। गोकर्णले यसो विचार गर्नुभयो, यो मूर्खसँग बस्नु ठिक हुँदैन भने जस्तो लाग्यो गोकर्णलाई। सम्झाउनतिर लाग्नु भएन अरे क्या। उहाँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि न दुःखम न सुखम तस्य न बैरी नापि बान्धव। गोकर्णका लागि दुःख पनि केही थिएन, सुख पनि थिएन, आफ्नो पनि थिएन, टाढाको पनि केही थिएन। निक्लिनु पर्यो तीर्थयात्रा भएर खत्रक्क तीर्थयात्रा निक्लिनु भयो। सम्झाउन लाग्नु भएन। किन नसम्झाएको हजुर भनेर भनेको कारण छ अरे क्या। के कारण छ भनेको बालुमा बरु खुब तेल बलले पेले कतै आउला, चर्का घाम चुसे चुसे बरु कतै पियास मेटिएला, मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देव परन्तु मूर्ख कहिल्यै रिझ्दैन कस्तै गरे, प्राणै देव परन्तु मूर्ख कहिल्यै रिझ्दैन कस्तै गरे। बालुमा बरु खुब तेल बलले पेले कतै आउला। ऊ त्यहाँ परतिर शिव खोलामा जानु, शिव खोलामा गएर एक बोरा बालुवा उठाउनु, त्यो बोराको बालुवा लगेर चाहिँ तोरी पेल्ने मिलमा पुर्याउनु हो, त्यो तोरी लगाउने ठाउँमा चाहिँ त्यो बालुवा लगाउनु, त्यहाँबाट भट्टटट्ट मिल चलाउनु, त्यो मिल चलाउँदा त्यो बालुवाबाट बरु तेल लाग्ला अरे। चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला। बडा चर्का घाम लागेको छ, मरुन्जेल तिर्खा लागेको छ, बरु यहाँबाट चाहिँ त्यो ताता घाममा कुद्दै कुद्दै महानदीसम्म कुद्दै पुग्नु, बरु प्यास मेटिएला अरे। मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे। संसारका कुना कुनामा खोज्यो भने मुसाको सिंह पाइएला, तर प्राणै देव परन्तु मूर्ख कहिल्यै रिझ्दैन कस्तै गरे। मूर्खलाई चाहिँ प्राणै दे पनि रिझाउन सकिँदैन अरे क्या, त्यति साह्रो छ अरे। त्यति मात्रै होइन, गोहीका मुखमा पसिकन पनि सक्ला बरु निस्कन, पानी माथि कुदेर सागर तरी सक्ला बरु पार हुन, जिस्क्याइकन सर्प राख्न शिरमा सक्ला बरु कोही जना, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन। कोहीका मुखमा पसेर बाहिर निक्लिन सक्ला, जे कसैले सर्पलाई जिस्क्याएर टाउकामा राख्न सक्ला, कसैले कुदेर समुद्र पार गर्न सक्ला, परन्तु मूर्खलाई सम्झाउन सकिँदैन। मूर्खलाई सम्झाउन पनि नथाल्नु अरे कि आफै दुःख पाइन्छ अरे। के यो हितोपदेशमा एउटा बडा मिठो कुरो आउँछ क्या यो विषयमा। के भएछ भन्दाखेरि नि, एउटा जङ्गलमा बाँदर पनि बस्दा रहेछन्, चरा पनि बस्दा रहेछन्। चराले यसो हेरे बाँदरहरूलाई, हेर यी बाँदरको कस्तो बिजोग, पानी परेका बेला पनि नेथ्रुक्क भएर भिजेर बसेका छन्। त्यहाँबाट जाडामा पनि बाँदर के गर्छन् भन्दाखेरि एउटा आउँछ त्यसैका छेउमा अर्को बस्छ, गर्दै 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 एकै ठाउँ गुजुल्टेर बस्छन्। अनि त्यहाँबाट चाहिँ जाडो कटाउँछन् बाँदरले, घर बनाउँदैनन् बाँदरले। चराका मनमा लागेछ, हामीहरू चुच्चाले च्यापेर ल्याएका भरमा त यति राम्रो गुण बनाएर बस्छौँ भने यी बाँदर त हामीभन्दा धेरै बलिया छन्, ब्रुक ब्रुक उफ्रिन पनि सक्छन्, हात गोडा पनि बडा दरा दरा छन्, यिनीहरूले चाहे भने त बडो राम्रो घर बनाउँथे, यिनीहरूको बुद्धि नभएर यी बाँदरहरूलाई सिकाइदिनु पर्यो घर बनाउन, राम्रो घर बनाएर बस्छन् यी बाँदरहरूले भन्ने चराका मनमा लागेछ। त्यहाँबाट चाहिँ चराहरूले एउटा मिटिङ राखे बाँदरहरूसँग, हे बाँदर भाइ हो, भोलि यति बजी मिटिङ छ, तिमीहरू सबैजना आउनुभयो भने। त्यहाँबाट चाहिँ जङ्गलभरिका बाँदर पुगे त्यो मिटिङमा। त्यहाँबाट चराले सम्झाउँदै भने, यहाँ सुन, हामीहरू चुच्चाले च्यापेर ल्याएका भरमा त यति राम्रो गुण बनाएर बसेका छौँ, हामीहरू पानीबाट पनि जोगिन्छौँ, जाडाबाट पनि जोगिन्छौँ, हाम्रा छोराछोरी ती गुणमा हुर्काउँछौँ। हेर त तिमीहरू यस्ता बलिया छौ, यस्ता बलिया बलिया हात गोडा छन्, बरोबर उफ्रिन सक्छौ, तिमीहरूले चाह्यौ भने त एउटा राम्रो घर बनाएर बस्न सक्छौ, तिमीहरू एउटा घर राम्ररी बनाएर बस भनेर चाहिँ चराले बाँदरलाई सम्झाउँदा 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 गरे। मिटिङ सक्यो। मिटिङ सकेपछि चराहरू आफ्नो बाटो लागे। त्यहाँबाट बाँदरले के सल्लाह गरेछन् भन्दा, ए यी चराहरूले चाहिँ आफ्नो गुण छ भनेर हामीहरूलाई देखाउन खोजेको होइन, अब यिनीहरूलाई ठिक लगाउनुपर्छ, यिनीहरूका सबै गुण च्यात्तै फ्याँक्दै गर्नुपर्छ भने बाँदरहरूले। त्यहाँबाट भए भरका बाँदरहरू रुखमा चढे, त्यहाँबाट चराका गुण च्यात्तै फ्याँक्दै, चराका गुण च्यात्तै फ्याँक्दै, चराका गुण च्यात्तै फ्याँक्दै गरे। बिचरा आफ्नो त उनीहरूको त घर छैन छैन, चराको पनि फ्याँकिदिए। त्यस कारणले गर्दा नेपालीमा उखान छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउन दिँदैन भन्नुको तात्पर्य त्यो हो, हितोपदेशमा लेखेको। अब त्यो सम्झाएर बिचरा चरालाई केही फाइदा भयो त उल्टै दुःख पाए। त्यस कारणले गर्दाखेरि मूर्खलाई सम्झाउन नलाग्नु। गोकर्णले विचार गर्नुभयो, यो मेरो दाजु पक्का एक नम्बरको मूर्ख हो, यसलाई सम्झाएर पार लाग्दैन, त्यस कारणले गर्दाखेरि म नसम्झाइकन निक्लिनु पर्यो भनेर सट्ट तीर्थयात्राका लागि निक्लिनु भयो। अब त घरमा धुन्धुकारी एउटा रह्यो, मात्रै धुन्धुकारी। त्यहाँबाट उसले धेरै विवाह गर्यो, पाँचवटी गणिकासँग विवाह गर्यो, ल्यायो, घरमा बसिरहेको थियो। अब त के गर्थ्यो भन्दाखेरि दिउँसो शिकार खेल्न जान्थ्यो, राति चोरी गर्न जान्थ्यो, त्यसरी जीवन चलाएको थियो। पाँचवटीलाई पाल्नु पर्यो, अप्ठ्यारो थियो कुरो। अब गर्दै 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 के भयो भन्दाखेरि एक दिन निकै ठुलो चोरी गरेछ। चोरी गरेर चाहिँ लिएर आएछ। त्यहाँबाट चाहिँ ती गणिकाहरूलाई देखायो, हो मैले धेरै चोरी गरेँ, अब निकै दिन चोरी गर्न गइएन भने पनि खान पुग्छ भनेर देखायो। त्यसपछि देखाइसकेपछि ती गणिकाहरू बडा खुसी भए। त्यहाँबाट चाहिँ धुन्धुकारीलाई भोजन गराए। भोजन गराइसकेपछि खत्रक्क गरेर धुन्धुकारी सुतो। सुतिसकेपछि ती पाँचवटी गणिकाले एक आपसमा सल्लाह गरे, अब केही कथम भोलि पुलिस खोज्दै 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 आएर चाहिँ यो सामान पक्रियो भने सामान पनि लान्छ, यिनलाई पनि लान्छ, हामीलाई पनि लान्छ। अब एउटा काम के गरौँ भन्दाखेरि धुन्धुकारीलाई मारौँ, त्यहाँबाट सामान बाँडेर हामी बाटो लागौँ भनेर ती गणिकाहरूले सल्लाह गरे। सल्लाह गरिसकेपछि त अब ल हुन्छ भनेर निर्णय भयो। त्यहाँबाट धुन्धुकारी सुतेको थियो। अब त सुतेका ठाउँमा गए। सुतेका ठाउँमा गएर चाहिँ एउटीले एउटा हात समाइन्, अर्कीले अर्को हात समाइन्, दुईटीले दुईटा गोडा समाए। त्यहाँबाट एउटीले गएर घाँटीमा थिचिने। घाँटीमा थिचिसकेपछि धुन्धुकारीको निद्रा खुलो। निद्रा खुलिसकेपछि उठ्न खोज। अब त ती गणिकाहरू बडा डराए, केही कथम उठ्यो भने हामीलाई जिउँदै खान्छ यसले, के गर्ने भनेको परतिर चाहिँ बद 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 आगो बलेको रहेछ। त्यहाँबाट चाहिँ आगाबाट कोइला निकाले। कोइला निकालेर चाहिँ ल्याएर खत्रक्क मुखमा लगाइदिए। मुखमा लगाइदिइसकेपछि त्यो कोइलाका रापले जलेर चाहिँ त्यो धुन्धुकारीको ती देहावसान भयो, ती मृत्यु भयो। अब माटाको घर थियो, खाल्डो खने, ती गाडिदिए घरभित्रै। भोलिपल्ट गाउँकाले सोधे, कहाँ गए तिमीहरूका श्रीमान भनेको पैसा कमाउन लागे विदेशतिर भनेर भन्दै। अब त त्यो भएको ओरेको बाँडे बाँडेर चाहिँ पाँचवटी बाटो लागे। अलिक दिनमा गाउँकालाई थाहा भयो धुन्धुकारी त ला हो विदेश गएको होइन रहेछ, यिनीहरूले मारेर गाडेका रहेछन् भन्ने कुरो थाहा भयो। त्यहाँबाट गाउँकाले चाहिँ खबर पठाए गोकर्णलाई। गोकर्णले त्यो कुरो थाहा पाउनुभयो। गोकर्णले त्यो कुरो थाहा पाइसकेपछि उसको दशगात्र क्रिया गर्नुभयो। जुन जुन तीर्थमा जानुहुन्थ्यो त्यो तीर्थमा गएर श्राद्ध पनि गरिदिनु भयो। अब यो धुन्धुकारी त ठुलो प्रेत भयो, जीवनभरि कुकर्म गरेका कारणले गर्दाखेरि र अन्तिममा अपगतिको मृत्यु भएका कारणले गर्दाखेरि ठुलो प्रेत भयो। यो भनेका ठाउँमा बस्न पाउँदैन थियो, भनेको कुरो खान पाउँदैन थियो। प्रेत योनि बडा कष्टदायक योनि हो क्या, बडा कष्टदायक योनि, मनुष्यभन्दा कई गुणा कष्टदायक योनि। हामीहरूले देख्ने गरेको छ नि, त्यो अचेल आत्महत्या गर्ने प्रचलन चलेको छ क्या। साना साना नानीहरू 12 वर्षका 14 वर्षका नानीहरू आत्महत्या गरेको देख्न पाइन्छ। बिचरा त्यो थाहा नभएर यो मरेपछि चाहिँ ढुक्क हुन्छ होला भने जस्तो लाग्छ, ढुक्क हुँदैन। यहाँभन्दा कोही गुणा ज्यादा दुःख हुन्छ। किन भन्दाखेरि आत्महत्या गरेपछि अनिवार्य रूपमा प्रेत हुन्छ, निश्चित हो, त्यसमा कुनै फरक सन्देहै छैन। प्रेत योनिमा जानुपर्छ। प्रेत योनि साह्रै दुःखदायक हुन्छ भनेर बताएको छ। त्यो हामीले अनुभूति पनि गरेको छ, देखिया पनि छ। किन भन्दाखेरि त्यो दुःख पाएर चाहिँ घुम्दै फिर्दै मान्छेका शरीरमा आएर चाहिँ बगिसकेपछि हजुर मैले त मरुन्जेलको दुःख पाएँ भएर भनेको कोही ठाउँमा देखेको छ। त्यस कारणले गर्दाखेरि यो प्रेत योनि बडा खतरनाक योनि, यो प्रेत योनिमा गयो। अब त्यसै उसै जीवन चलिरहेको थियो। केही समय बित्यो। समय बितिसकेपछि गोकर्णलाई चाहिँ आफ्ना घरको याद आयो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफ्ना जन्मभूमिको याद आयो। जानु पर्यो मेरा जन्म घरमा भएर सर्र आउनुभयो। एक दिन बेलुकाको समय भइसकेको रहेछ, गाउँका कसैले थाहा पाएनन्, घरमा कोही पनि थिएन। त्यहाँबाट चाहिँ यसो हेर्नुभयो, बाहिर एउटा गुन्द्री राखेर छ, त्यो गुन्द्री खत्रक्क सिक्वामा ओछ्याउनु भयो। सिक्वामा ओछ्याएर चाहिँ त्यो ढल्किनु पर्यो भनेर खत्रक्क ढल्किनु भयो। बेलुका बेलुका भएको थियो। अब त के भयो भन्दाखेरि एकैचोटि भूत निक्लियो त्यहाँ। कस्तो भूत निक्लियो हजुर भनेको यहाँ भन्नुहुन्छ, सकृन्मेष सकृद्धस्ति सकृच्च महिषो भवत सकृद्दिन्द्र सकृच्चाग्नि पुनश्च पुरुषो भवत। सकृत मेषः, यसो हेर्दै हुनुहुन्थ्यो, हेर्दा हेर्दै एउटा भेडो आयो उताबाट। ए भेडो चर्दै आएको रहेछ, यहाँ भेडा पाल्न थालेछन् गाउँकाले भनी थाल्नुभयो। त्यहाँबाट त हेर्दा हेर्दै सकृत हस्ती, त्यही भेडो हेर्दा हेर्दै हात्ती भयो। अब त तिन छक्क पर्नु बोल्ला हो, अघि भेडो जस्तो देखिया नि हात्ती पो रहेछ त। हाम्रा गाउँमा पहिले पहिले त हात्ती लाग्दैन थियो, अचेल त हात्ती पनि पो लाग्न थालेछन् त भएर चाहिँ अब बडा छक्क पर्नुभयो। सकृत दस्ती, अब त सकृत महिषो भवत, फेरि हेर्दा हेर्दै त्यही भैँसी जस्तो भयो, बडा छक्क पर्नुभयो। सकृत मेष सकृत दस्ती सकृत महिषो भवत। अब त गर्दै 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 फेरि त्यहाँ आगो बल्न थाल्यो, फरफरी आगो बल्न थाल्यो। त्यहाँबाट फेरि इन्द्र जस्तो भयो, फेरि एउटा मनुष्य जस्तो भयो। अब हामीहरू भएको भए त हार्ट एट्याक भएर ती राम नाम सत्य भइहाल्थ्यो। उहाँ बडा ठुलो तपस्वी हुनुहुन्थ्यो, उहाँलाई केही छैन। त्यसका असरले सर्र छेउमा जानुभयो। यो अपगति परेको केही प्रेत रहेछ भन्ने कुरो थाहा पाउनुभयो। थाहा पाइसकेपछि सोध्नुभयो, त को भनेर सोध्नुभयो त्यो प्रेतलाई। प्रेत बोल्न सकेन, संज्ञा मात्रम चकारः। यसो गएर हात हल्लाएर चाहिँ बताउन खोज्यो। उहाँले विचार गर्नुभयो यो चान्चुने प्रेत होइन रहेछ, माथिल्लो स्तरको प्रेत रहेछ, यसलाई चाहिँ यसो पानी फुकेर चाहिँ अभिषेक गर्नु पर्यो भनेर खत्रक्क हातमा पानी लिनुभयो। हातमा पानी लिएर त्यो पानीलाई अभिमन्त्रित गर्नुभयो गायत्री मन्त्रले। त्यहाँबाट गायत्री मन्त्रले अभिमन्त्रित गरेर त्यो प्रेतलाई छर्किदिनु भएको थियो। छर्किने बित्तिकै त प्रेत बोल्न थाल्यो। के भन्छ भन्दाखेरि, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नाम त स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। अहं त्वदीय भ्रातास्मि, म तेरै दाजु हुँ। कुन चाहिँ दाजु भनेको धुन्धुकारी इति नाम त, धुन्धुकारी मेरो नाम हो। अनि प्रेत कसरी भयो भनेको स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया, मैले मेरै कुकर्मका प्रभावले गर्दाखेरि ब्रह्मत्वलाई नाश गरेर चाहिँ प्रेत भएको भएर भन्यो। त्यति भनिसकेपछि उहाँले भन्नुभयो, होइन तिम्रो अझै मुक्ति भएको छैन, मैले गयामा गएर तिम्रो श्राद्ध गरेँ भन्नुभयो। गयामा श्राद्ध गरेको बडा ठुलो महत्त्व छ, तिम्रो श्राद्ध त मैले गयामा गएर गरिदिइसकेँ, अझै मोक्ष भएको छैन भन्नुभयो गोकर्णले। त्यसो भनेपछि त्यो प्रेत के भन्छ भन्दा, गया श्राद्ध सते नापि मुक्तिर्मे न भविष्यति उपायमपरं किञ्चित् त्वं विचारय साम्प्रतम्। भाइ तिमीले गयामा गएर एउटा श्राद्ध गरे होला, गयामा गएर 100वटा श्राद्ध गर्यौ भने पनि मेरो मोक्ष हुनेवाला छैन, अरू केही उपाय तिमीले गरिदिनु पर भन। अब बडा छक्क पर्नुभयो गोकर्ण। त्यसपछि त्यो प्रेतलाई भन्नुभयो, अहिले रातिको समय भएको छ, तिमी आफ्नो बाटो लाग, म चिन्तन गर्छु, विद्वानहरूलाई सोध्छु, सोधेर तिम्रा लागि केही कर्म गरिदिउँला भन्नुभयो। त्यसपछि त्यो प्रेत त्यहाँबाट बाटो लाग्यो। रातभरि गोकर्णले चिन्तन गर्नुभयो, केही गर्दा निर्णय निकाल्न सक्नु भएन। जब प्रातकाल भयो, प्रातकाल भइसकेपछि गाउँका सबैजना गाउँवासीहरू गोकर्ण आउनुभएको थाहा पाएर भेट्नका लागि भएर आए। गाउँमा ठुला ठुला पढेका विद्वान गुरुजीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि आउनुभयो। त्यसपछि गोकर्णले रातिको सबै कहानी सुनाउनु भयो, यस्तो यस्तो भएर मेरो दाजु प्रेत भएको रहेछ, अब यसको मुक्ति के गरी हुन्छ, मैले त गयामा गएर श्राद्ध पनि गरिदिइसकेँ भन्नुभयो। त्यति भनिसकेपछि विद्वानहरूले केही निर्णय निकाल्न सक्नु भएन, किन भन्दा जसको गयामा गएर श्राद्ध गर्दा मोक्ष छैन भने के गरी मोक्ष हुन्छ होला, थाहा छैन हामीलाई भन्नुभयो। भगवान सूर्यलाई सोधौँ हौ, तपाईँ बडा शक्तिशाली तपस्वी हुनुहुन्छ, एकपल्ट भगवान सूर्यलाई सोध्नु, तपाईँले सोधेपछि भन्नुहुन्छ भनेर विद्वानहरूले भन्नुभयो। अब त जब सूर्य भगवानको उताबाट सर्र आगमन भयो, तलैबाट कराउनु भयो, तुभ्यं नमो जगत साक्षिन ब्रूहि मे मुक्ति हेतुकम। हे सूर्य भगवान, मेरा दाजु धुन्धुकारीको मुक्ति के गरी हुन्छ भनेर सोध्नुभयो। सोधिसकेपछि माथिबाटै भन्नुभयो, श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु। श्रीमद् भागवतको सप्ताहका क्रमले वाचन गर्नु तिम्रा दाजुको मुक्ति हुन्छ भनेर भगवान सूर्यले भन्नुभयो। भनिसकेपछि श्रीमद् भागवतको यहाँ एकाहम वाचनम कुरु भन्नु भएन, फेरि अखण्डम वाचनम कुरु पनि भन्नु भएन, सप्ताहम वाचनम कुरु भन्नुभयो। पितृमोक्षका लक्ष्यले श्रीमद्भागवत लगाउने हो भने सप्ताहकै क्रमले लगाउनु पर्यो। अखण्डको विधान छैन, समय नभएर हामीले चलाएको चलन मात्रै हो। एकाको विधान छैन, मान्छेलाई समय नभएर चलाएको चलन मात्रै हो, त्यसको कुनै विधान छैन। सकिँदैन यसरी बृहत रूपले लाउन भने भित्र कोठामा एकजना ब्राह्मण राखेर सप्ताहका क्रमले पाठ लगाउँदा पनि हुन्छ, तर पितृमोक्षको लक्ष्य हो भने सप्ताह नै चाहिन्छ। यो कुरो चाहिँ हामीहरूले बुझ्नु पर्यो। काहीँ विधान छैन, एकाको विधान अखण्डको विधान ग्रन्थमा लेखा छैन। लाउनु नराम्रो होइन, भागवतको पाठ हुन्छ, राम्रो कुरो हो होइन, तर विधान अन्तर्गतको कुरो चाहिँ होइन, दोष चाहिँ लाग्दैन गर्दाखेरि, तर जुन फल प्राप्त हुनुपर्ने हो त्यो फल चाहिँ प्राप्त हुँदैन, यो कुरो निश्चित हो। अब त्यति भनिसकेपछि के भयो भन्दाखेरि माथिबाट जब सूर्य भगवानले त्यति भएर सूर्य भगवान जानुभयो, अब ताल्लु श्रीमद्भागवत लगाउनु पर्छ भनेर विशाल तयारी गरियो। यसै गरी मण्डप बनाइयो। मण्डप बनाइसकेपछि गाउँवासीहरू सबैले सहयोग गरे। एकजना वैष्णव ब्राह्मणलाई चाहिँ मुख्य कर्ता बनाएर राख्यो। अब ता जब श्रीमद्भागवत प्रारम्भ भयो, श्रीमद्भागवत वाचन गर्नका लागि स्वयं आफै गोकर्ण बस्नुभयो, किन भन्दा संस्कृतज्ञ विद्वान हुनुहुन्थ्यो। अब त्यो प्रेत पनि घुम्दै फिर्दै आयो, आएर चाहिँ कहाँ बस्दा ठिक हुन्छ भनेर यसो हेऱ्यो, किन भन्दा प्रेतको स्वरूप भनेको हावाको रूप हुन्छ। एउटा बाँस रहेछ गाडेको बाँस, सात आँखे बाँस रहेछ गाडेको, त्यहाँ मुनिपट्टि दुलो रहेछ त्यो बाँसका मुनि। ए यही दुलामा बसेर सुन्नु पर्यो भनौँ, खत्रक्क त्यो दुलामा बसेर श्रवण गर्न थालो। अब त के भयो भन्दाखेरि जब पहिलो दिनको कथा राख्यो, बेलुकाको पहिलो दिनको कथा राख्ने बित्तिकै के भयो भन्दाखेरि एकैचोटि त्यो एउटा आँखो फुटो, बाँसको आँखो फुटो, त्यसको आवाज पनि आयो। सबै छक्क परे, होइन कहाँबाट आयो आवाज भने यताउता पल्याक पुलुक हेरे थाहै पाएन नै। त्यहाँबाट द्वितीयन्नी तथा सायं द्वितीय ग्रन्थिभेदनम, तृतीयन्नी तथा सायं तृतीय ग्रन्थिभेदनम। दोस्रो दिनमा दोस्रो आँखो फुटो, तेस्रो दिनमा तेस्रो आँखो फुटो, चौथो दिनमा चौथो आँखो फुटो, गर्दै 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 एवं सप्तदिनस्तैव सप्तग्रन्थि विभेदनमे। सातवां दिनको कथा सकिसकेपछि ता के भयो भन्दाखेरि त्यो सातैवटा आँखा फुटे, त्यो बाँस दुई फ्याक भयो। दुई फ्याक भइसकेपछि त्यहाँबाट त धुन्धुकारी सट्ट बाहिर निक्ल्यो। कस्तो हजुर बडा डरलाग्दो भूतप्रेत जस्तो छ भनेको होइन होइन, पुरै बदलेर निक्ल्यो। कस्तो बदल्यो भनेको यहाँ भन्नुहुन्छ, दिव्य रूपधरो जातसे तुलसी दाम मण्डित पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वितः। दिव्य रूपधर माने बडा दिव्य स्वरूप छ, तुलसी दाम मण्डितः माने तुलसीको माला लगाएको छ, पीतवासा माने पहेँलो कपडा लगाएको छ, घनश्यामः माने मेघ जस्तो साँवलो छ, मुकुटी माने मुकुट लगाएको छ, कुण्डलान्वितः माने कुण्डल लगाएको छ। बडा दिव्य स्वरूप भएको धुन्धुकारी निक्लियो। निक्लिसकेपछि त आफ्ना भाइलाई धन्यवाद दिँदै भन्यो, हो भाइ तिमीले बडा ठुलो काम गर्यौ, मलाई भागवत सुनाइदेऊ, तिमीलाई विशेष धन्यवाद छ। र भागवत जस्तो अद्वितीय ग्रन्थ म जस्तो प्रेतलाई पनि कल्याण गर्न सक्ने क्षमता श्रीमद्भागवतमा आउँदो रहेछ भनेर श्रीमद्भागवतको विशाल व्याख्या गर्दै थियो। अब ता भागवतको महत्व गाउँदा गाउँदै माथिबाट सर्र भगवानका धामबाट विमान आयो। विमान आएर खत्रक्क रोकियो। विमान रोकिसकेपछि त्यो विमानबाट चाहिँ भगवानका चारजना पार्षदहरू ओर्ले। चारजना पार्षदहरू ओर्लेर चाहिँ भने, ओहो धुन्धुकारी महाराज हजुरको जय जय हो, विमानमा बसौँ भनेर चाहिँ हात जोडेर भन्न थाले। त्यहाँबाट चाहिँ धुन्धुकारीलाई समाएर ती भगवानका पार्षदले जब विमानपट्टि लाँदै थिए, त्यहाँबाट गोकर्णले परड कराउनु भयो। के भन्नुभयो भन्दाखेरि, महाराज पख्नुहोस् एकछिन भन्नुभयो। किन हजुर भनेको, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला आनि तानि विमानानि न तेषां युगपत्कुत। हजुरहरूले जम्मा एउटा विमान ल्याउनु भएको छ, त्यो पनि यत्रो यत्रो विमान। हाम्रा त यहाँ तमाम श्रोता छन्, यत्रा श्रोताहरू चाहिँ यो विमानमा अट्दैनन्, के गरी लानुहुन्छ भनेर सोध्नुभयो। सोधिसकेपछि ती भगवानका पार्षदले भने, हजुर यो त धुन्धुकारी महाराजका लागि मात्रै आएको विमान हो, अरूका लागि आएको होइन बाहिर चाहिँ भने। होइन, अनि बसेर सबैले सुनेका हुन्, अरूका लागि चाहिँ चाहिँदैन त विमान भन्नुभयो। त्यसो भनिसकेपछि भगवानका पार्षदहरू के भन्छन् भन्दाखेरि, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित श्रवणं तु कृतं सर्वैरे न तथा मननं कृतमे। यहाँ सुन्नुहोस्, यहाँ अलिकति भेद भयो क्या भन्नुभयो। कस्तो भेद भयो भनेको श्रवणमा भेद भयो। कसरी भेद भयो भनेको धुन्धुकारी महाराजले कसरी सुन्नुभयो भन्दाखेरि त्यो बाँसका दुलामा बसेर दिनभरि कथा सुन्नुभयो। त्यहाँबाट चाहिँ बेलुका भइसकेपछि रातभरि चिन्तन गर्नुभयो। गुरुजीले यसो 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 भन्नुभएको थियो भनेर सारा कथाको चिन्तन गर्नुभयो। फेरि अर्का दिन सुन्नुभयो, अर्का दिन चिन्तन, बेलुका रातभरि चिन्तन गर्नुभयो। गर्दै गर्दै उहाँले चिन्तन पनि गर्नुभयो। यी श्रोताहरूले के गरे भन्दाखेरि सुन्न त बसेका छन्, त्यहाँबाट छेउमा बसेकालाई फुत्त कोट्यायो, होइन हौ साँच्ची तिमीहरूको गाई ब्याउने थियो, ब्यायो कि ब्याएन भन्यो। ब्यायो नि, बाछो कि बाछी भनेको बाछी, लुल्लुल्लु बडा राम्रो भएछ, दुध चाहिँ कति आयो भनेको 10 लिटर, ए लु साह्रै राम्रो भएछ भन्यो। त्यहाँबाट चाहिँ यता अब गुरुजी यता फर्केका बेला यताकाले फुत्त कोट्यायो, छोरीको ब्याउने कुरो थियो त्यो भयो भएन? ए भयो त। अनि ज्वाइँ कताका भनेको जलपाइगुडीका, ए हे इन्जिनियर पो छन् त, ला अब त्यसो पो भयो कुरो। अब ता गर्दै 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 यता हेर्या बेला गुरुजी यताका बोल्ने, यता हेर्या बेला यताका बोल्ने, कथा कसैले पनि ध्यान दिएर सुनेनन्। त्यस कारणले गर्दाखेरि यिनीहरूका लागि विमान आएको होइन भएर चाहिँ ती भगवानका पार्षदले भन्नुभयो। भगवानका पार्षदले धुन्धुकारीलाई चाहिँ विमानमा चढाउनु भयो। विमानमा चढाएर चाहिँ सर्र लिएर जानुभयो। अब ता लिएर गइसकेपछि ती तुङ्गभद्रा तटका बासीका मनमा के लागेछ भन्दाखेरि, ओहो धुन्धुकारी प्रेत भनेको त महाप्रेत त हामीहरू पो रहेछौँ त। अब कथाका पण्डालमा गएर गफ गर्ने, कथाका पण्डालमा गएर खुसु खुसु गर्ने, कथाका पण्डालमा गएर अर्कालाई कोट्याउने भनिसकेपछि त धुन्धुकारी प्रेत भनेको त महाप्रेत त हामीहरू पो रहेछौँ त जस्तो लागेछ तुङ्गभद्रा तटका बासीलाई भनिसकेपछि कथा श्रवण गर्न बसेका बेला बोल्नु हुँदो रहेन रहेछ भन्ने कुरो यहाँबाट हामीहरूले बुझ्नु पर्यो। यदि बोल्नै पर्यो भने जोसँग बोल्नुपर्छ यसो सङ्केत गरेर बाहिर जाउँ है भनौँ, सट्ट बाहिर लगेर बोल्नु पर्ने रहेछ। किन भन्दाखेरि दुईजना हामीहरू गफ गरियो भने त्यो अगाडिकालाई असर पर्छ। हामीहरू त गफमा मस्त हुन्छ तर त्यो सुन्न मस्त भएको हुनसक्छ। त्यस कारणले गर्दा हाम्रा कारणले गर्दाखेरि त्यो अगाडिकालाई यदि असर पर्यो भने त्यो असर परेको दोष हामीहरूले बोक्नुपर्छ। त्यस कारणले गर्दाखेरि कथा पण्डालमा गएर काहीँ कतै कहिल्यै झुकेर गफ गर्नु हुँदैन। साह्रै हामीहरूले बुझ्नुपर्ने कुरो। अब स्कुलमा गएर कोही हामीहरू क्लासमा बसेर गफ गर्छौँ त गर्दैनौँ नि होइन। स्कुलमा सरले पढाउँदै दिन्छ, हामीहरू यता बसेर गफ गर्छौँ, काहीँ गफ गर्दैनौँ नि, गर्नु हुँदैन नि त्यो गफ होइन। त्यस्तै हो यो पनि कक्षा गरेको, यहाँ पनि ज्ञानार्जन गरेको हो। त्यस कारणले गर्दाखेरि यो गफ गर्ने ठाउँ पटक्कै होइन रहेछ भन्ने कुरो यहाँबाट बुझियो। अब तुङ्गभद्रा तटका बासीलाई के लाग्यो भन्दाखेरि धुन्धुकारी प्रेत भनेको त हामीहरू भागवतमा बसेर गफ गर्ने महाप्रेत रहेछौँ जस्तो लाग्यो। त्यहाँबाट चाहिँ गएर फेरि गोकर्णलाई भने, गुरुजी हामीहरूले बडा ठुलो गल्ती गरेछौँ, हजुरले कृपा गर्नु पर्यो, फेरि एकपल्ट भागवत सुनाइदिनु पर्यो भनेर चाहिँ भने।
त्यति भनिसकेपछि त्यही काम बचिया छ तिमीहरूलाई, म मरिमरि गला सुकाउँ, तिमीहरू त्यहाँ बसेर गफ गर्ने सुनाउँदिनँ भन्नुभयो गोकर्णले। त्यसो भनिसकेपछि होइन हजुर, अब हामी गफ गर्नेवाला छैनौँ भने पक्का भनेको पक्का। अब ता के भयो भन्दाखेरि श्रावणी मासी गोकर्ण कथा मुचे तथा पुनः सप्तरात्रवतीं भूय श्रवणं तै कृतं पुनः। अब त श्रावण महिना लाग्यो, श्रावण महिना लागिसकेपछि फेरि श्रीमद्भागवतको आयोजन गरियो। श्रीमद्भागवतको आयोजन गरिसकेपछि फेरि वाचन गर्नका लागि गोकर्णजी बस्नुभयो। सबै श्रोताहरू सुन्नका लागि बसे। अब कोही कसैलाई कोट्याउनेवाला छैनन्, कोही कोहीसँग बोल्नेवाला छैनन्, कोही कसैको गाई ब्यायो कि ब्याएन सोध्नेवाला छैनन्, यो साडी कहाँबाट किनेको कोही सोध्नेवाला छैनन्। गुरुजी भन्दै हुनुहुन्छ, श्रोताहरू ठुलो ठुलो गुरुजीका मुखमा हेरेर चाहिँ श्रीमद्भागवतको कथा सुनेका छन्। अब ता गर्दै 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 जब 7 दिनको कथा सकियो, 7 दिनको कथा सकिसकेपछि त विमानै सह भक्तैः हरिराविर्बभूवः। अब त एउटा मात्रै विमान होइन, धेरैवटा विमानका साथमा तुङ्गभद्रा तटका बासीलाई लिनका लागि भएर साक्षात् जगदीश्वर परम पुरुष परमात्मा भक्तवत्सल वैकुण्ठाधिपति भगवान श्रीहरि प्रकट हुनुभयो। भक्तवत्सल भगवान अब भगवान विमानबाट ओर्लिनु भयो। ओर्लेर चाहिँ सबैलाई अङ्कमाल गर्दै विमानमा विराजमान गराउनु भयो। त्यसपछि आएर गोकर्णलाई अङ्कमाल गर्नुभयो। भगवान स्वयंले पाञ्चजन्य शङ्ख बजाउनु भयो। पाञ्चजन्य शङ्ख बजाएर चाहिँ गोकर्ण सहित सारा तुङ्गभद्रा तटका वासीलाई लिएर चाहिँ भगवत धाममा जानुभयो। कसरी भन्दाखेरि यहाँ बताएको छ, अयोध्यावासिन पूर्वमे यथा रामेण संगताः तथा कृष्णेन ते नीता गोलोकं योगी दुर्लभम्। अयोध्यावासिन पूर्वं यथा रामेण संगता, जसरी अयोध्यावासीहरू भगवान श्रीरामका साथमा चाहिँ साकेत धाम गएका थिए, तथा कृष्णेन ते नीता गोलोकम योगी दुर्लभमे, भगवान श्रीकृष्णका साथमा लागेर चाहिँ ती तुङ्गभद्रा तटका वासीहरू योगीका लागि पनि दुर्लभ गोलोक धाममा गए अथवा मोक्षगति प्राप्त गरे भनेर बताएको छ भक्तवत्सल भगवान। यहाँ भनिसकेपछि धुन्धुकारीको कथा काल्पनिक होइन रहेछ, यथार्थ रहेछ भन्ने कुरो त्यहाँ देखेको कुरो। अरू पनि कोही पटक त्यसरी अनुभव गर्ने अवसर प्राप्त भए। हामीहरू कुलदोष भन्छौँ नि, पितृदोष भन्छौँ नि। अनि अर्को कुरो, मान्छे मरुन्जेल बिरामी छ, डाक्टर कहाँ जाँदा रिपोर्ट नर्मल छ, डाक्टर कहाँ देखाउँदा चाहिँ रिपोर्ट नर्मल छ, आफू चाहिँ मर्न आँटिया छ, त्यो अवस्थामा भागवतले काम गर्छ। तर त्यसको लगाउने विधान अलिकति फरक छ। त्यसको लगाउने विधान चाहिँ थोरै के फरक छ भन्दा कसैलाई बोलाइँदैन, केवल कोठाभित्र बसेर श्रीमद्भागवतको पाठ गरिन्छ, सप्ताहकै क्रमले पाठ गरिन्छ। हाम्रो श्रद्धेय गुरुदेवका घरमा हामीले अस्ति भर्खरै गरेका थियौँ त्यसरी, हाम्रो श्रद्धेय देवमणि गुरुजीका घरमा हो। त्यसरी गर्दा कुलदोष पितृदोष यदि छ भने त्यो मरुन्जेल भएको बिरामी खतरकै त्यो निको भइहाल्छ। त्यो कार्यक्रमभरिमा पितृदोषको कारण हो भने देखेको छ, 20-25 ठाउँ अनुभूति गर्ने अवसर प्राप्त भइसकेको छ। डाक्टर कहाँ जाँदा रिपोर्ट नर्मल छ तर म बिमारी छु भने त्यो अवस्थामा त्यो प्रक्रियाका भागवतले काम गर्छ। शुद्धता अत्याधिक चाहिन्छ। यो कार्यक्रमभन्दा 10 गुणा ज्यादा शुद्धता गर्नुपर्छ। खर्च भनेको 10 गुणा कम लाग्छ, किन भन्दाखेरि कसैलाई बोलाउन पाइँदैन, केही गरिँदैन, कोठाभित्र बसेर ठुसो ठुसो आफै गर्ने हो, कसैलाई बोलाउनै पाइँदैन। त्यसमा त्यो प्रक्रियाको कार्यक्रम हुन्छ। भागवतले पक्का कल्याण गर्छ, कई ठाउँमा देख्ने सुअवसर प्राप्त भएको छ। भन्नुको तात्पर्य के हो भन्दा श्रीमद्भागवत भनेको कल्याण गर्न सक्ने क्षमता भएको ग्रन्थ हो, पक्का प्रेतको कल्याण गर्न सक्ने क्षमता भएको ग्रन्थ हो। अनि अर्को कुरो बुझ्नु पर्यो हामीले, के कुरो बुझ्नु पर्यो भन्दा पाठले पितृको कल्याण गर्छ, कथाले हाम्रो कल्याण गर्छ है। यो कुरो बुझ्नु होला। फेरि पाठले पितृको कल्याण गर्छ, कथाले हाम्रो कल्याण गर्छ। किन भन्दा केही बुझिएन भने हाम्रो कल्याण कसरी हुने होइन, यहाँको कुरो चाहियो। अब पाठले चाहिँ पितृको कल्याण गर्छ, कथाले पितृको कल्याण गर्दैन, ढुक्क पर्नु होला। कथाले पितृको कल्याण गर्दैन, यो कुरो निश्चित हो। त्यस कारणले गर्दाखेरि पाठले नै हो पितृको कल्याण गर्ने। मुख्य रूपमा पितृ कल्याण गर्ने लक्ष्य हो भने पाठ भएकै हुनुपर्छ। संस्कृतको पाठ यहाँ कर्ताले कस्तो श्रद्धा राख्नुभएको छ, समग्र पाठ सुन्ने गुरुजी भनेर चाहिँ काहीँ नहल्लिकन बसेर सुन्नुभयो, सही हो। अनि फेरि हामीले पाठ पनि विधिवत गरेका छौँ, जुन स्टेसनमा राख्नुपर्ने हो त्यही स्टेसनमा लगेर राखेका छौँ। त्यो पनि सहज बनेको छ यहाँ थाल्दाखेरि। किन भन्दाखेरि पहिलो दिन यति गर्ने, दोस्रो दिन यति गर्ने, तेस्रो दिन यति गर्ने, चौथो दिन यति।
गर्ने भन्ने जुन विधान तोकिएको छ त्यही विधान अनुसार हामीहरूले गरेका छौँ। त्यहाँभन्दा यता नि गरेका छैनौँ, उता पनि गरेका छैनौँ। जुन स्टेसनमा राख्नुपर्ने हो त्यही स्टेसनमा राखेको छ। आजको छैटौँ दिनको पाठ भनेको एकादश स्कन्धको 13 अध्यायमा राख्नुपर्ने हो। हामीले 13 अध्याय राख्यौँ। भोलिलाई सजिलो हुन्छ भनेर 15 पनि पुर्याउन, अलिकति पुगेन हो भनेर चाहिँ हामीले 5 गएर छोड्यौँ भने त्यो हिसाबले हामीहरूले गरेका छौँ श्रीमद्भागवतको पाठ। र सम्भव हुँदाखेरि त्यसरी गरौँ, अत्युत्तम पनि हो। फेरि सम्भव हुँदाखेरिको कुरो हामीहरूले त त्यो कलश यात्राको दिन बेग्लै भएका कारणले गर्दाखेरि त्यो सम्भव भयो। एउटै दिन भयो भने प्राय सम्भव हुँदैन। त्यो कर्ताले अत्यन्तै श्रद्धा राखेका कारणले गर्दाखेरि त्यस्तो भएको। सबैतिर कर्ताहरूको श्रद्धा पनि हुँदैन। एकपटक पुराण।